वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो।
एउटा गाई पूजा हुने।
सुन्नु न, यहाँ त
सुरु भयो।
केही भनिराखेको पहिलेदेखिको नुहायो र।
यो अनि उनी भए शिवका भए अर्को शिव क्या तिमी होइन? अर्को शिव यहाँ यति भयो। अनि यता फेरि
यसमा त कागजपत्र
भनिन्छ, अनि भइहाल्यो तिमी।
जग्गा जग्गा रहेछ।
अहिले नयाँ पढ्ने मान्छे भएको छैन
सदा
भनेर भनेको थियो।
गायत्री जप्नुहोस्।
आज यहीँ
गायत्री जपित्वा
अङ्कल बस्नु न।
दुईटै चाहियो त है मेरो उता उता नागिन ताते रहन्छन् ढोका पुरेर तेलकै हिउँको थोप्रै टाउका गर्नुपर्छ। अलि यता ल्याऊ। कम्मर।
हिउँको धारै दिनु होला।
आशुतोष शशांक शेखर चन्द्रमौलि चिदम्बरा कोटि कोटि प्रणाम शम्भु कोटि नमन दिगम्बरा। निर्विकार ओंकार अविनाशी तुम्ही देवाधिदेव जगत सर्जक प्रलय करता शिव।
हातमा अलिकति जल लिएर त्यहाँ बस्नु र यता जल लिनुहोस्। शान्ति शान्ति वनस्पति शान्ति विषय देव शान्ति शान्ति शान्ति। संग्रामे संग्रह न जायते शुक्लमरधरं देवं शशिवर्ण चतुर्प्रसन्न वदनाय सर्वप्रशान्ताय अभिसिद्धा सिद्ध्यार्थे सिद्धि सर्व गणाधिपतये नमः। श्रीमन्महागणाधिपतये नमः। मम हिरण्वाणी हिरण्यगर्भ। सुन्नु न।
त्यही पनि गीता नगरमा मुख्य गीता त मूल सार होइन र। हो, त्यो माथि माथि राखिदिनु।
चन्दन हसेता फुल जाउतिल सब त्यो राख्नु एक गुन्डा दक्षिणा पनि राख्नु।
अर्को उता हत्याको जम्मा गराएर
यहाँ जाने हाल्न पर्ने एउटा।
विश्वराजको आमा हुनुभयो होइन नि, तपाईँको बिहाबारी भनेर यसै कार्यक्रममा भेट्नु। मेरो मुक्तिनाथ अधिकारी हो।
ल अब नैवेद्य एउटा पैसा, एउटा सुपारी, एउटा जनै देऊ। ल अब हातमा हाल।
एउटा आसन ल्याउनु।
कहाँ 4 बजाउँ।
त्यो बरडीको अरू के के छ?
आसन।
बुधको यतापट्टि पहेँलाले पहेँलो सामान चढाइदिनुहोस्, पहेँलो फुल चढाइदिनुहोस् न, जौतिल चढाउनुहोस्।
हो त्यहाँ सेवरीमा राख। भगवान् ए हरि टाँगो टाँगो
ल यो यसो
ल त्यो गर पूजा गर। टाँगो यति लागा फुट्योबाट थोरै लागा
ल यहाँ सेताले हो, सेताले त्यहाँ पूजा
जल चढाउ।
अब यहाँ शनिले कालो जौतिलहरू चढाइदिनु, जौतिल चढाउनुहोस्, हरियो फुलहरू चढाउनुहोस्। सौराष्ट्र
अब नुहाउ फेरि पानीले।
अब
अब दैले नुहाउ, उनलाई लैजाऊ, अलिकति उनलाई लैजाऊ।
अब राहुको यतापट्टि
अब फेरि नुहाउ। मैले अहिले गाउरीमा भरेको पानी खै, छापेको पानी
ओ तोतालाई थाहा।
त्यो टटालाई भनौँ त।
अनु गाग्रीको पानी कता?
अब यहाँ गरुडको र विष्णुको पनि
ओम नमो नारायण हरि।
कोटि कोटि प्रणाम शम्भु कोटि नमन दिगम्बरा। आशुतोष शशाङ्क शेखर चन्द्रमौली दिगम्बरा। कोटि कोटि प्रणाम शम्भु कोटि नमन दिगम्बरा।
मिसिनले होइन के, मिसिनले तान्दै तान्छ चल्यो मगाएपछि तान्छ।
निर्विकार ओंकार विनाशी
हेर्नु
जगत सर्जक प्रलय करता शिवं सत्यं सुन्दरा।
ए एउटा कति तल लगाएको टाउको। ए नतल तल होइन।
निरंकार स्वरूप कालेश्वर महायोगीश्वरा।
ओम भुव स्वाहा इदं वायवे नमः। ओम शिव स्वाहा इदं सूर्याय नमः।
शूलपाणि त्रिशूलधारी
नमस्कार शिवाय नमः। ओम शिवाय स्वाहा इदं शिवाय नमः। भात र प्रणीत नख स्पर्श भनेर हुन्छ है। विष्णवे स्वाहा इदं विष्णवे नमः। लिएर यसरी लिएर यसरी खाने।
गन्धम चन्दन चढाउनु चन्दन मनोहरम चन्दन समर्पयामि।
आमालाई आसिका।
अगाडि
धेरै नराख।
अग्नय स्वाहा, सोमाय स्वाहा।
सहस्र जनधन तत्तानमसि नीलगिरिवासी दिगण्ड सर्वाधिक सहस्र जनधन।
वरुणाय स्वाहा इदं वरुणाय नमः। पञ्चपताय स्वाहा।
भाँडा राख सबै।
खाइयो। अनि बिहान नुहाइदिएर हिँडेको बाबु क्या बस्नु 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 भन्दा भन्दा
माथि माथि माथि।
यो यताबाट उता बस्छ, यताबाट उता फर्काउँछ बाबु। रहन्छ भरे उतिखेर उतिखेर भेटिन्छ। अहिले सामान ल्याउँदा बने होइन बने होइन भन्दै भन्दै
उता।
सुनाउनु पहिला अनि एकछिन घुमेर आउँछ नि फेरि।
भलो भयो, भलो।
अब तिमीले ढोका नपर आमालाई तपाईँले दुईटा गाँसेको बिहा यता।
यहाँ।
मम्मीहरूसँग यो है, बहिनी मान्छेसँग, बहिनी मान्छेसँग थाहा, बहिनी मान्छेसँग ओम भिक्षाम मेदेही भवती भवतां भिक्षां मेदेही
के भन्ने अरे भगवती?
अलि सुनेर
पहिलो फर्काउनै पर्यो।
यहाँ बहिनीहरू हालिदिनु पर्यो है। अब मुठी पनि हाल्नु।
शिवजीमा।
होइन।
ललिता परापय तु श्रेष्ठ त, तु श्रेष्ठ त माया कर्मण आप्याय धमग्न्या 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 ल त्यो खाजा ल्याएको ल्याइदियो एउटा प्लास्टिकमा
कहाँ लिएर बस्नु पर्यो?
ल्याऊ के पैसा खानेकुरा ल्याऊ छोरा भाइलाई।
खाजा पैसा र खाजा ल्याऊ। आमा म पढ्न जान्छु भन तिमीले।
पढ्न जाऊ त नि।
आमाले भन्नु पर्यो म तिमी गएपछि म कसरी बस्ने, म के गर्ने बाबु, अहिले नजाऊ तिमी सानो छौ भन्नु पर्यो।
म कसरी बस्ने, म तिमी साना हौ, तिमी पढ्न गएर म कसरी घर बस्छु, नजाऊ अहिले।
होइन ठुलो गरी पुत्र ढिलो हुन्छ नि।
हान्दा।
म पढ्न जान्छु भयो भन्यौ भन्यो।
भने।
होइन आमा, विद्या आर्जन नभइकन त हुँदै हुँदैन, म विद्या आर्जन गर्न जान्छु, मलाई नरोक्नुहोस् भन। हो आमाले भन्नु पर्यो परदेशमा के खान्छौ, कहाँ बस्छौ, कसरी बस्छौ, तिमी उमेर पुगेको छैनौ, सानै छौ, तिमी ठुलो भएपछि जाउला, तिमीले गयो भनेर यसरी आमाले सम्झाउनु पर्यो।
तिमी सानी छौ, परदेश आएको, कसले खान दिन्छ, के खान्छौ, तिमीलाई धेरै खान मन लाउँछ, कसले खान दिन्छ तिमीलाई परदेशमा, नचिनेको ठाउँमा।
तिमीले नमान, म जसरी पनि पढ्न म जान्छु भनेर ल त्यसो भए ल जाउ त भनेर आमाले आशीर्वाद दिनु, धेरै पढेर आऊ भन्नु, अनि त्यहाँबाट बाटा खर्च त दिनु।
त्यसो भए जाऊ त नि, धेरै पढेर ठुलो मान्छे विद्वान भएर आऊ है।
ल हो त्यो आशीर्वाद दिएर जानु।
गइसकेपछि त 25 वर्ष नभइकन फर्कन पाइन्न। एकछिन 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 यता यता अलिकति भाङ्दैन यहाँ लड्ला फेरि।
अरे बाटो कट्टु है।
पढ्नुपर्छ, घर पढ्नुपर्छ, घर पनि गर्नुपर्छ, घर पढ्नुपर्छ।
अब होइन।
जनै लाउने हो, मैले लिने हो।
यसलाई कपडा लाएर, यसलाई कपडा लाएर, माला लाएर।
पऱ्यो पऱ्यो, अहिले अलिक टाइट भयो, अलिक टाइट। अब माला लाएर हिँड्न।
सुरेन्द्रमणि लामिछानेको छोराको यस शुभ कार्य शुभ व्रतबन्धमा हामीलाई एउटा उपस्थित भई बाबुलाई आशीर्वाद दिने एउटा अपर्च्युनिटी दिएकोमा उहाँलाई अति नै धन्यवाद र बाबुलाई पनि एकदम शुभकामना गर्दै हाम्रो यस संस्थाबाट सानो एउटा मायाको चिन्ह प्रदान गर्न लागिरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो पूर्व कोषाध्यक्षजी हुनुहुन्छ, हाम्रो सिआर सदस्य हुनुहुन्छ उहाँलाई चाहिँ किन मायाको चिन्ह हस्तान्तरण गराउन म यस अहिलेको वर्तमान कोषाध्यक्षको तर्फबाट उहाँलाई चाहिँ मैले अनुरोध गर्नु। ल है।